नमस्कार, म विमल तामाङ। तपाईहरू अहिले हेर्दै हुनुहुन्छ लिजेन्ड अनलाइन। सत्यको प्रयोग अथवा आत्मकथा महात्मा गान्धीको यो किताब लिएर म तपाईहरूमाझ उपस्थित भएको छु। यस कथालाई अनुवाद गर्नुभएको छ विनिता पौडेलले। अहिंसावादीको रूपमा विश्वप्रख्यात महात्मा गान्धीको यस आत्मकथाको सुरुवात म प्रस्तावनाबाट गर्न चाहन्छु। 4 या 5 वर्ष पहिले आफ्ना निकटका साथीहरूको आग्रहले मैले आत्मकथा लेख्न स्वीकार गरेको थिएँ र आरम्भ पनि गरेको थिएँ, तर फुलस्केपको एक पाना पनि पुरा गर्न पाएको थिइनँ कि त्यसै बेला बम्बईको ज्वाला प्रकट भयो र सुरु गरेको काम अधुरो रहन गयो। त्यसपछि त म एकपछि अर्को गर्दै यस्तो व्यवसायमा फसेँ कि अन्त्यमा मलाई यारवाडमा आफ्नो ठाउँ मिल्यो। भाइ जयराम दास पनि त्यही थिए। उनले मसँग यो माग राखे कि अरू सबै काम छाडेर सबैभन्दा पहिला मैले आत्मकथा लेख्नुपर्छ। मैले उनलाई भने, मेरो अभ्यासक्रम बनिसकेको छ, त्यो नसकुन्जेल म आत्मकथा सुरु गर्न सक्दिनँ। यदि मलाई आफ्नो पुरा समय यारवाडमा बिताउने सौभाग्य प्राप्त हुन्थ्यो भने म जरुर पनि आत्मकथा त्यहीँ लेखेर सिद्ध्याउन थिएँ। तर अभ्यासक्रम समाप्ति हुनुभन्दा एक वर्ष बाँकी छँदै मलाई रिहा गरियो। त्योभन्दा पहिले म कुनै हालतमा आत्मकथा प्रारम्भ गर्न सक्दिनँ थिएँ, त्यसैले त्यो लेख्न सकिएन। अब स्वामी आनन्दले फेरि पनि त्यही माग गरे कि मैले दक्षिण अफ्रिकाको सत्याग्रहको इतिहास लेखिसकेको थिएँ, त्यसैले आत्मकथा लेख्न लालायत भएँ। स्वामीको माग भने मैले पुरा कथा लेखौँ र त्यो पुस्तकका रूपमा छापियोस् भन्ने थियो, तर मसँग त्यत्रो समय थिएन। लेखेँ भने पनि म नवजीवनका लागि मात्र लेख्न सक्थेँ। मैले नवजीवनका लागि केही न केही त लेख्नु नै पर्छ भने आत्मकथा नै किन नलेखौँ? स्वामीले मेरो यो निर्णय स्वीकार गरे र मलाई यो आत्मकथा लेख्ने शुभ अवसर प्राप्त भयो। परन्तु मैले त्यो निर्णय गरिसकेपछि एक निर्मल साथीले सोमबारको दिन जब म मौनमा थिएँ त्यो बेला बिस्तारै मलाई सोधे अथवा मलाई भने, तपाईँ यो आत्मकथा किन लेख्न चाहनुहुन्छ? यो त पश्चिमाहरूको चलन हो, पूर्वमा त कसरी लेखेका छैनन्, फेरि लेख्नुहुन्छ के? आज तपाईँ जुन कुरालाई सिद्धान्तको रूपमा मान्नुहुन्छ त्यसलाई भोलि छोडिदिनु भयो भने अथवा सिद्धान्तको अनुसरण गरेर आज जति पनि कार्यहरू गरिराख्नु भएको छ पछि ती कार्यहरूमा कुनै हेरफेर गर्नु पर्यो भने धेरै मान्छेहरू तपाईँका लेखलाई प्रमाणिक कुरा सम्झेर सत्य अनुसार त्यसअनुसार आचरण गर्छन्। यदि तिनीहरूले गलत मार्ग समाते भने त्यसैले सावधान रहेर तत्काल आत्मकथा जस्तो कुनै कुरा नलेख्नु नै ठिक होइन र? यो तर्कले मेरो मनमा के असर गर्यो? तर मलाई आत्मकथा कहाँ लेख्नु थियो र? मलाई त आत्मकथाको बहानामा आफूले गरेको सत्यको जुन अनेक प्रयोग मैले गरेको छु त्यो कथा लेख्नु थियो। यो साँचो हो कि यसमा मेरो जीवन पनि ओतप्रोत भएको कारण यो कथा जीवन वृत्तान्त जस्तै हुनेछ, तर त्यसका हर पानामा मेरो प्रयोग नै प्रकट भयो भने पनि म स्वयं त्यो कथालाई निर्दोष ठान्नेछु। म यो कुरा मान्छु कि मेरो सब प्रयोगको पुरा लेखा जनताका सामु रह्यो भने त्यो लाभदायक सिद्ध हुनेछ र बुझ्नुहोस् कि यो मेरो नै मोह हो। राजनीतिको क्षेत्रमा भएको मेरो प्रयोग त अब हिन्दुस्तानले जानिसकेको छ। यति मात्रै होइन कि थोर बहुत सभ्य बनिने दुनियाँले पनि जानिसकेको छ। मेरो मनमा यसको मूल्य कमभन्दा कम छ। यो सत्यको प्रयोगकै कारण मलाई महात्माको जुन पद मिलेको छ त्यसको मूल्य पनि कम छ। कतिपटक त मलाई यो विशेषणले अधिक दुःख समेत दिएको छ। मलाई एउटा यस्तो पनि क्षण याद छैन कि यो विशेषणका कारण घमण्डी बन्न पुगे। तर आफ्नो आध्यात्मिक प्रयोग जुन म जान्दछु र जसका कारण राजनीतिको क्षेत्रमा मेरो शक्ति स्थापित भएको छ, वर्णन गर्न मलाई अवश्य राम्रो लाग्छ। यद्यपि यो प्रयोग पूर्णतः आध्यात्मिक हो, यसमा गर्व गर्न मलाई अवश्य राम्रो लाग्छ। यद्यपि यो प्रयोग पूर्णतः आध्यात्मिक हो, यसमा गर्व गर्ने गुन्जाइस नै छैन। यसबाट त केवल नम्रताको नै वृद्धि हुन्छ। जुन जुन कुरा म विचार गर्दै जान्छु, भूतकालमा आफ्नो जीवनमाथि दृष्टि पुर्याउँछु, ती ती कुरामा आफ्नो कमजोरी स्पष्ट देख्न सक्छु। मैले जे गर्नु छ 30 वर्षदेखि आतुर भावबाट जुन कुराको रट लगाउँदै आइरहेको छु त्यो त आत्मदर्शन हो।
ईश्वरको साक्षात्कार हो, मोक्ष हो। मेरो सारा काम यसै सृष्टिबाट हुन्छ। मेरो सबै लेखन पनि यसै दृष्टिबाट हुन्छ अनि राजनीतिक क्षेत्रमा मेरो उपस्थिति पनि यस वस्तुको अधीन छ। तर मेरो शुद्ध मत यो रहँदै आएको छ कि जुन एकको लागि सम्भव हुन्छ त्यो सबैका लागि सम्भव हुन्छ। तर मेरो शुद्ध मत यो रहँदै आएको छ कि जुन एकको लागि सम्भव हुन्छ त्यो सबैका लागि सम्भव हुन्छ। यसकारण मेरो प्रयोग कहिले निजी भएन र रहेन पनि। त्यो सबै देख्न सके मलाई लाग्दैन कि त्यसबाट उनीहरूको आध्यात्मिकता कम हुन्छ। अवश्य पनि केही चिज यस्ता छन् जसलाई आत्माले मात्रै जान्न सक्छ, जो आत्मामा मात्रै समाहित हुन्छ। परन्तु त्यस्तो वस्तु दिनु मेरो शक्तिभन्दा परको कुरा हो। मेरो प्रयोगमा त आध्यात्मिकताको अर्थ नैतिक धर्मको अर्थ नीति र आत्माको दृष्टिले पालिएको नीति धर्म हो। त्यसै कारण जुन कुराको निर्णय बालक, नवजवान र बुढाबुढीहरूले गर्छन् र गर्न सक्छन्, यस कथामा तिनै कुराहरू समावेश गरिएको हुन्छ। तर यस्तो कथा मैले तटस्थ भावले निराभिमान भएर लेख्न सके भने यसबाट अन्य प्रयोग गर्नेहरूका लागि केही सामग्री अवश्य प्राप्त हुनेछ। यो प्रयोगका बारेमा म कुनै पनि प्रकारको सम्पूर्णताको दावी गर्दिनँ। जसरी वैज्ञानिकहरू आफ्नो प्रयोग अतिशय नियमपूर्वक, विचारपूर्वक अनि सूक्ष्मतापूर्वक गर्छन्, फेरि पनि त्यसबाट उत्पन्न परिणामलाई अन्तिम मान्न सक्दैनन् अथवा त्यो परिणाम साँचो हो यो बारेमा पनि आशंकित नभए तापनि तटस्थ भने अवश्य रहन्छन्। आफ्नो प्रयोगका बारेमा मेरो पनि यस्तै दावा छ। मैले धेरै आत्मनिरीक्षण गरेको छु, एक एक भावको जाँच गरेको छु र त्यसलाई पृथकीकरण गरेको छु। तर त्यसबाट निस्किएको परिणाम सबैका लागि अन्तिम हो, त्यो नै साँचो हो र त्यो नै सत्य हो भन्ने दाबी म कहिले गर्न चाहन्न। हो, यो दावा म गर्न सक्छु कि यो मेरो दृष्टिमा सत्य हो र यो समयमा त अन्तिम जस्तै महसुस हुन्छ। हो, यो दावा म गर्न सक्छु कि यो मेरो दृष्टिमा सत्य हो र यो समयमा त अन्तिम जस्तै महसुस हुन्छ। यदि थाहा हुँदैन थियो भने मैले त्यसको सहारामा कुनै पनि काम उभ्याउनु हुँदैन। यद्यपि म त पल पलमा जुन जुन वस्तुहरूलाई देख्छु त्यसलाई त्याग र ग्राह्य गरी दुई दृष्टिले हेर्छु अनि जसलाई ग्राह्य सम्झन्छु त्यसअनुसार आफ्नो आचरण बनाउँछु अनि जबसम्म यस प्रकार बनेको आचरणले मलाई अथवा मेरो बुद्धिलाई अनि आत्मालाई सन्तोष दिन्छ तबसम्म मैले त्यसको शुभ परिणामको बारेमा अविचलित विश्वास राख्नुपर्ने हुन्छ। यदि मैले केवल सिद्धान्तको अर्थात् तत्त्वहरूको वर्णन गर्ने हो भने मैले यो आत्मकथा लेख्नु नै हुँदैन। तर मैले त त्यस आधारित भएर गरेको कार्यहरूको इतिहास बनाउनु छ अनि त्यसका लागि मैले गरेका ती प्रयत्नहरूलाई सत्यको प्रयोग जस्तो नाम दिएको छु। यसमा सत्यको अङ्ग मानिएका अहिंसा, ब्रह्मचर्य इत्यादि इत्यादि नियमको प्रयोग पनि आउँछन्। तर मेरो मन सत्य नै सर्वोपरि हो र त्यसमा अगणित वस्तुहरू समावेश भएका हुन्छन्। त्यो सत्य स्थूल वाचिक सत्य होइन, त्यो त वाणीको जस्तै विचारको पनि हो। यो सत्य केवल मेरो कल्पित सत्य मात्र होइन, बल्कि स्वतन्त्र र चिरस्थायी सत्य हो, अर्थात् परमेश्वर पनि हो। परमेश्वरको बारेका व्याख्याहरू अनगिन्ती छन्, किनकि त्यसका विभूतिहरू पनि अनगिन्ती छन्। ती विभूतिहरूले मलाई आश्चर्यचकित पार्छन्, क्षणभरका लागि मलाई मुग्ध पनि पार्छन्। तर म सत्यरूपी परमेश्वरको पुजारी हुँ। त्यो एउटा नै सत्य हो अनि अरू सबै मिथ्या हुन्। त्यो सत्य मैले अझै भेटाएको छैन, तर म त्यसको शोधक हुँ। यो शोधका लागि म आफ्नो प्रियभन्दा प्रिय वस्तु पनि त्याग गर्न तयार छु। मलाई विश्वास छ कि यो शोधरूपी यज्ञमा आफ्नो शरीरलाई होम्ने तयारी र शक्ति पनि छ। तर जबसम्म म सत्यको साक्षात्कार गर्न सक्दिनँ तबसम्म मेरो आत्माले जसलाई सत्य सम्झिन्छ त्यो काल्पनिक सत्यलाई आफ्नो आधार मानेर, आफ्नो दीप स्तम्भ सम्झेर त्यसको सहारामा म आफ्नो जीवन व्यतीत गर्नेछु। यद्यपि यो मार्ग तरबारको धारमाथि हिँड्नु जस्तो हो, तर पनि मलाई सरलभन्दा सरल जस्तै लागिरहेको छ। यो मार्गमा हिँडेपछि भयङ्कर भुल पनि मलाई सामान्य जस्तो लाग्छ, किनकि त्यस्ता भुल गर्नबाट म बचेको छु र आफ्नो सोचाइ अनुसार अघि बढ्न सकेको छु। टाढा टाढाबाट दुर्लभ मानिएको विशुद्ध सत्यको ईश्वरको झाँकी पनि म गरिरहेको छु। मेरो यो विश्वास दिन प्रतिदिन बढ्दै गइरहेको छ कि एकमात्र कुरा सत्य हो, सत्य बाहेक जगतमा अर्को केही छैन। यो विश्वास यस प्रकार बढिरहेको छ कि यसबाट मेरो जगत अर्थात् नवजीवन इत्यादिका पाठकहरू मेरो प्रयोगमा साझेदार बन्न चाहे भने अथवा सत्यको झाँकीमा पनि मेरो साथ दिए भने राम्रो हुनेछ। साथैमा अधिकाधिक यो पनि मान्न लागिरहेको छु कि जुन कुरा मेरा लागि सम्भव छ त्यो एक बालकको लागि पनि त्यति नै सम्भव छ र यसबारेमा मसँग एउटा सबल कारण पनि छ। सत्यको शोधको साधना गर्न जति कठिन छ त्यति नै सरल पनि छ। यो अभिमानीहरूलाई असम्भव लाग्छ र एक निर्दोष बालकलाई बिल्कुल सम्भव लाग्नेछ। सत्यका शोधकले त राजकणभन्दा पनि तल रहनुपर्छ। सारा संसारले राजकणलाई कुल्चिन्छ, तर सत्यको पुजारी त जबसम्म यदि सूक्ष्म कि राजकणले पनि कुल्चिन सक्ने हुन सक्दैन, तबसम्म उसको लागि स्वतन्त्र सत्यको झाँकी पनि दुर्लभ हुन्छ। यो कुरा वशिष्ठ र विश्वामित्रका आख्यानहरूमा स्वतन्त्र रीतबाट बताएको छ। इसाई धर्म र इस्लाम धर्मले पनि यही कुरा सिद्ध गरेको छ। मैले यहाँ जुन प्रकरणहरू लेख्न गइरहेको छु त्यसमा यदि पाठकहरूलाई मेरो अभिमान प्रकट भएको आभास भयो भने मेरो शोधमा कच्चापन छ भन्ने अवश्य सम्झिनुहोला अनि मेरो झाँकीहरू मृगतृष्ण सरह छ भन्ने ठान्नुहोला। त्यसो गर्दा चाहे मेरो सम्मानमा क्षय होस् तर सत्यको सधैँ जय होस्। अल्प आत्मालाई मापन गर्नका लागि हामी सत्यको जग कहिले छोटो नपारौँ। म चाहन्छु कि मेरो कुनै पनि लेखहरू प्रमाणित नसम्झियोस्, यही मेरो बिन्ती छ। म त यति मात्रै चाहन्छु कि यसमा बताएका कुराहरूलाई प्रयोगका दृष्टान्त रूप मानेर सबैले आफ्नो यथाशक्ति र उपयुक्त मानेर प्रयोग गरौँ। मलाई विश्वास छ कि यो सङ्कुचित क्षेत्रमा आत्मकथाका मेरो लेखहरूलाई धेरै कुरा मिल्नेछ, किनकि बताउन योग्य एउटा कुरा पनि म लुकाउने छैन। मलाई आशा छ कि म आफ्नो कमजोरीहरूलाई पूर्ण रूपमा पाठकहरू सामु राख्न सक्छु। मलाई सत्यको शास्त्रीय प्रयोगको वर्णन गर्नु छ। म कति भद्र छु भनेर वर्णन गर्ने मेरो एउटा रत्ती पनि, म कति भद्र छु भनेर वर्णन गर्ने मेरो एक रत्ती पनि इच्छा छैन। जुन गजबाट म आफूलाई मापन गर्न चाहन्छु र जसको उपयोग हामी सबैले आफ्नो विषयमा गर्नु आवश्यक छ, किनकि मलाई म पूर्ण विश्वासका साथ आफ्नो स्वच्छवासको स्वामी सम्झिरहेको छु, जसलाई नुन दिने मानिरहेको छु, उबाट म अहिलेसम्म टाढा रहेको छु। यो कुरा मेरो मनमा प्रतिक्षण खट्किरहन्छ। यसै कारणले म आफ्नो कमजोरीहरू देख्न सक्छु, तर ती कमजोरीहरूलाई अझैसम्म निकालेर फाल्न सकिरहेको छैन। तर यो कुरा म यहीँ समाप्त गर्न चाहन्छु। प्रस्तावनाबाट म प्रयोगको कथामा उत्रिन सक्दिनँ, यो त कथा प्रकरणमै पाइनेछ। मोहनदास करमचन्द गान्धी, साबरमती आश्रम,